के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ।
भतभत पोल्या छ त, अनि कहाँबाट मान्ने? प्रमाणहरू कस्तो हुँदो रहेछन् देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर।
देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न।
बहाना रवि लामिछानेको भए पनि कति धेरैजनाहरूको चिट्टा र पोल खोलिएका छन्, लिस्ट आएका छन्, कति अरबौँ पैसाको आएछ। अब त्यो पैसा कसरी लिएर आएर सबैजनाले न्याय पाउने भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। र हामी चाहिँ रास्वपाबाट जतिजना छौँ हाम्रो चाहिँ त्यही नै काम हुनेछ कि कसरी अब उहाँलाई चाहिँ न्याय दिने भनेर, न्याय कसरी दिने काम।
अब सहकारी पीडितलाई न्याय दिलाउने काम रास्वपा सांसदको रहने।
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरहर्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई।
यस्तो राजनीति फोहोरी राजनीति नगरौँ। मैले भने कानुनको दोषी सबै हाम्रो सभापतिले के भन्नुभयो भन्दा सजाय भोग्न तयार छु भनेर भनिसक्नु भएको छ। तर अरू धेरै मुद्दाहरू छन्। संसदमा अत्यावश्यक 40वटा विधेयकहरू पास गर्नुपर्ने छ, होइन, प्रदेशका अधिकारहरूका कुराहरू छ, त्यतातिर हाम्रो बहस कहिले पनि गएन क्या। तपाईँले यसो याद गर्नु, पछिल्लो क्रममा संसदको गरिमा नै घट्या जस्तो, आम नागरिकलाई त्यो संसदै हेर्न मलाई त्यो जस्तो तिक्त जस्तो, किन दोषारोपण। नेपाली समाजले त सम्भावना खोज्या हो नि त।
मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तो कि तपाईँले
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
कुनै पनि मान्छेले कम्पनीमा आइसकेको पैसा उसले स्यालेरी नदिने त दिनुपर्ने उसको कर्तव्य हो। ल्याएर आउने मान्छेले पो कसरी ल्याएर आयो, के ल्याएर आयो भन्ने कुरा उसको कुरा भयो। तर ल्याएर आइसकेपछि बाँडफाँड गर्ने जिम्मा त सभापतिको, त्यो बेलाको रवि लामिछाने एमडीको थियो भने त उसले उसको कर्तव्य निभायो नि।
एमडीको थियो त्यो बेलाका एमडीको।
त्यहाँ चाहिँ के चल्छ भने के न्युपाम भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले पुग्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन।
उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताजीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न।
राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको
एकजना रवि लामिछानेकै मात्र पछाडि यो हो त, यो भनेर मैले फेरि उहाँको बचाउ, हाम्रो पार्टीले त्यसरी गरेको छैन। 84 अर्ब रुपियाँ भएको सहकारीको घोटालाको कुरा कहिले गर्ने? मैले अघि पनि भने क्या, आफू सिसाको घरमा बसेको छ, हामीलाई ढुङ्गा हान्नु पर्दैन भने क्या, हाम्रो त माटोको घर हो, फरक पर्दैन। उहाँहरूको त सिसाको घर छ भने क्या त्यहाँ। अहिले उहाँहरूको काण्ड निस्किहाल्यो नि त त्यहाँ। अस्ति पनि त्यो प्रतिवेदनकै कुरा गर्दाखेरि पनि पुराना राजनीतिक दलहरूको संलग्नता बढी देखिएको छ त्यहाँ।
भ्रष्टाचारीले भन्ने के रहेछ कुनी, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई।
गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। र अन्य दलहरूबाट विभिन्न टिका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो।
त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो।
प्रतिस्पर्धा एक अर्काप्रति भन्दा पनि देशमा भएका व्यथिति यो ठगहरूलाई चाहिँ भित्र कोच्ने, जनताको जुन त्यो सहकारीमा अपचलन भएको पैसा फिर्ता दिने हो नि त।
उहाँहरूले के भन्नुभयो भने होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर बनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो, तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो? हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो, हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यस कारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भइयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ, त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर, अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो त तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीलाई यत्रो समय एउटा रवि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भनेर सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठा बाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तो कि तपाईँले
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
मान्यज्यू जस्तो तपाईँ
अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो, उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारवाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यो यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताज्यूहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न।
गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टिका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो।
सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन भनेर आयो। बाँकी रह्यो गोर्खा मिडियाका कुराहरू। गोर्खा मिडियामा रकम गएका कुराहरू आएको छ। पहिलो के थियो, नेपाली कङ्ग्रेसले दुई दुई महिना सदन अवरुद्ध गर्दै गर्दा के भनिएको थियो? तपाईँहरू जानकार हुनुहुन्छ नि, होइन रहेछ नि। होइन रहेछ भने पछाडि के हो? स्पष्ट प्रतिवेदनमा स्पष्ट आएको चिज के छ? रकम अवचलनमा प्रत्यक्ष छैन, कहीँ पनि छैन भनेर त आइसक्यो। यसलाई के भन्ने? क्लिन चिट भन्ने कि नभन्ने? एक नम्बर। दोस्रो चिज अहिले भन्नुभयो नेपाली काङ्ग्रेसले भनिराखेको छैन, मानिराखेको छैन, भतभत पोल्या छ त, अनि कहाँबाट मान्ने? प्रमाणहरू कस्तो हुँदो रहेछन्? देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर। पार्टी सभापतिको सहकारीमा रकम अपचलनमा काहीँ पनि संलग्नता देखिएन, बस पक्का उठाउँछ। यो भ्रष्टाचार विरुद्धको आवाज कुनै काहीँ कतै गएर त्यो आशंका, तपाईँको आशंका, तपाईँको प्रश्नको आशंकामा पनि छैन त्यो। किनभने हामीले सत्ता पक्षमै सत्ताको बेन्चमा रहेर त हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसेका छौँ है भन्ने नि भएर आवाज सानो भएन, जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को। अब मिडियाहरू भनेको को हो? हरू त देखिहालिएको छ नि त, तीहरूले किन लेख्छन्?
मेन स्ट्रिम भनिएकैले लेखेका छन् नि।
हे तेरिका भने अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त के मेन स्टिङ मेन स्टिङ मेन स्टिङ भनिरहेको क्या, रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्टिङ अब त
हामीले मेन स्ट्रिम भनेको, मेन स्ट्रिम भनिएका
हो नि। त्यही त भने के छ रिच, के छ टिआरपी के छ? र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको 1-1.5 वर्ष 2 वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन? क्षयीकरण छ कि छैन? पक्का छ। मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको 2-3 वर्ष यता आफूलाई मेन स्ट्रिम दावा गर्नेहरूको त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै यस्तै कुराले होइन र भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्ट्रिम मेन स्ट्रिम भन्नै पर्दैन। यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ? राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरोस्, गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या। अब हिजो 2-2 महिना बिना तथ्य बिना प्रमाण चाहिँ 2-2 महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ, निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ। घरानाहरूको त्यो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागजमा दिवस, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो।
त्यो
डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भएको कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो? के हो यो? के हो तपाईँ भन्नु न, के हो? डिभोर्स भए कहिले? खुइ खुइ ऋण तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलि त अलिअलि कडासँग उठाउनुहोस् न यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँसँग यो
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो? के हो यसलाई के भन्ने? यो पार्टी स्थापना भएकालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू, यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा चाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्धुकारीहरू भनेको थिएँ क्या मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनी, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार, जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई, त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट र लगेर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भनिदिएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भनिदिएको छ।
केटाकेटी
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो। लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन। त्यहाँ चाहिँ के चल्छ भने के न्युपाम भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न, त्यहाँ मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले पुग्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो।
2.5 महिनासम्म संसदमा त्यत्रो उफ्रिएका थिए, यो छ यो छ त्यो छ भनेर। तर हो अब उहाँहरूले अर्को चरणको हामीलाई त्यो गर्छ। तर मेरो रिक्वेस्ट के भन्दा यस्तो राजनीति फोहोरी राजनीति नगरौँ। मैले भने कानुनको दोषी सबै हाम्रो सभापतिले के भन्नुभयो भन्दा सजाय भोग्नै तयार छु भनेर भनिसक्नु भएको छ। तर अरू धेरै मुद्दाहरू छन्, संसदमा अत्यावश्यक 40वटा विधेयकहरू पास गर्नुपर्ने छ होइन, प्रदेशका अधिकारहरूका कुराहरू छ, त्यतातिर हाम्रो बहस कहिले पनि गएन क्या। तपाईँले यसो याद गर्नु, पछिल्लो क्रममा संसदको गरिमा नै घट्या जस्तो, आम नागरिकलाई त्यो संसदै हेर्न मलाई त्यो जस्तो तिक्त जस्तो, किन दोषारोपण। नेपाली समाजले त सम्भावना खोज्या हो नि त, उहाँहरूले छानबिन समिति माग्नु भयो, ठिक, यहाँसम्म त जनताले जगजाहेर कुरा हो नि त, पाउनु भयो। आज रिपोर्ट आयो, अर्को चरण ठिक छ क्या। त्यहाँ पनि हाम्रो सभापति हाम्रो पार्टीले के भनेको छ भन्दा कानुनको हिसाबले जानुपर्ने कुरामा म खुला छु। हाम्रो सभापतिले त के छ भन्दा त्यो प्रमाणहरू भेट्यो भने राजनीति छोडिदिन्छुसम्म भने हो भने क्या। तर आज त्यो वाला उहाँले गर्नुभएको त्यो भनौँ न त्यो चिजबाट त अगाडि बढ्यो नि त कुरा। भनेपछि अब यही मुद्दा एकजना रवि लामिछानेकै मात्र पछाडि यो हो त, यो भनेर मैले फेरि उहाँको बचाउ हाम्रो पार्टीले त्यसरी गरेको छैन। 84 अर्ब रुपियाँ भएको सहकारीको घोटालाको कुरा कहिले गर्ने? मैले अघि पनि भने क्या, आफू सिसाको घरमा बसेछ हामीलाई ढुङ्गा हान्नु पर्दैन भने क्या, हाम्रो त माटोको घर हो, फरक पर्दैन, उहाँहरूको त सिसाको घर छ भने क्या। त्यहाँ अहिले उहाँहरूको काण्ड निस्किहाल्यो नि त त्यहाँ। अस्ति पनि त्यो प्रतिवेदनकै कुरा गर्दाखेरि पनि पुराना राजनीतिक दलहरूको संलग्नता बढी देखिएको छ त्यहाँ। भनेपछि सहकारीलाई यो कानुन बनाएकोमा भएको जटिलताहरू, कानुनले गर्दा जन्मिया ठगहरू, अब जनतालाई न्याय दिनेतिर फोकस गरौँ न। असुल उपर गरेर गर्ने कि त्यो न्यायाधिकरणहरू बनाएको छ, ऋण वसुली न्यायाधिकरण, त्यतातिर पनि केन्द्रित हुँ। हाम्रो सभापतिले त के भन्नुहोस्, त्यो कानुनको बिचबाट आएर मैले भोग्नुपर्ने भएको म तयार छु भनेर फेरि एकचोटि भन्छ। उहाँले के होल टाइम राजनीति गर्दाखेरि यही चिजको मात्र जवाब दिने?
होइन। अब यो प्रतिवेदन आइसके पश्चात पनि फेरि पनि केही लुपसोल्सहरू देखिन्छ र भने अब त उहाँ जगजाहेर भइसकेर होइन र समितिले त होइन उहाँ निर्दोष हो भनेर भनिसक्नुभयो, भनिसकेको अवस्था छ। यद्यपि फेरि केही तफ्काले चाहिँ अझै पनि यो चाहिँ के भन्छ त्यसलाई काँटा अझै पनि सभापतितिर चाहिँ तेर्सिन सक्छ र फेरि पनि छानबिनको दायरामा आउन सक्नुपर्ने हुन्छ भनेर पनि भनिरहेका छन्। कङ्ग्रेसकै शीर्षस्थ नेताहरूले पनि हिजो संसदमा पनि भन्नुभयो। के देख्नुहुन्छ तपाईँहरूले, वास्तवमा केही लुपसोल्सहरू छ अझै पनि?
अब मैले भने संसदको उच्चतम निकाय छानबिन समितिले गरिसकेका चिज भइसकेको छ, जुनमा उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ, उहाँहरूले माग गर्नुभएको हो भने क्या। यसमा केही छ भएदेखि ल ठिक छ, उहाँहरूले यही पोलिटिक्स गर्न खोज्नु भयो भए प्रक्रियामा जानुहोस् नि त। अब अर्को के चाहियो? अब फेरि अर्को छानबिन समिति चाहियो कि उहाँहरूलाई न्यायिक समिति चाहियो कि के चाहियो?
अब न्यायिक समिति
म केमा अल्झेर बस्या त त्यो भनेर फेरि म फेरि पनि स्पष्ट पार्छु, रास्वपाका हामी सबैजना त्यो चिजमा के क्लियर छ भन्दा छानबिनबाट आयो उहाँको संलग्नता देखेन, अब हुने कानुनी उपचारमा जानुहोस् नि त। मैले प्रतिक्रिया प्रतिक्रिया प्रतिप्रतिक्रियाको मात्र राजनीति त होइन नि, धेरै कामहरू बाँकी छन् भने क्या। 21औँ शताब्दीलाई भेट्न बाँकी छ हामी।
यो सहकारी केन्द्रित राजनीति मात्र भयो।
अहिले सहकारीको समाधान केन्द्रित राजनीति भए हामी खुसी हुन्थ्यौँ। हाम्रो जलेश्वर बैठकले त हाम्रो डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा त सहकारीका समाधानका उपायसम्म पनि हामीले बुझाइसकेका छौँ मन्त्री परिषदमा। समाधान गर्न खोजे कि त्यो हलो अड्काएर गोरु चुट्न खोजे? म यस्तो फोहोरी राजनीतिबाट बाहिर आउनुहोस्। 21औँ शताब्दी हो, मान्छे पहिला जस्तो दिग्भ्रमित चौतारीमा राखेर घोलेर खुवाएको कुराले पत्याउनेवाला जमाना छैन अब, होइन। सो मेरो उहाँहरूलाई रिक्वेस्ट, तपाईँलाई अझ चित्त बुझेको छैन भए सरकार तपाईँको यसो लगभग 2/3 छ, गर्नुहोस्, अरू के गर्नुपर्ने छ? रास्वपा सुसंस्कृत राजनीति र सुशासन भनेर राजनीतिमा होमिया हो। हामी यो दुष्चक्र तोड्न चाहन्छौँ। किन अस्ति उहाँहरूले नै अब जस्तै सामान्य अहिलेको प्रधानमन्त्रीज्यूलाई त उहाँले औँलै मुखमा लगाएर होइन त्यो संसद अवरुद्ध गरे हो नि त। हामीले त्यस्तो केही गऱ्यौँ, नसकेर नगरे होइन, त्यो सुसंस्कृत राजनीति होइन भन्नु खोज्छ, एउटा प्रक्रियामा जाउँ। उहाँलाई यही दुष्चक्र तोड्नको लागि पनि हामी मद्दत गर्छौँ, प्रक्रियामा गएर कानुनले भनेको चिजलाई मान्छौँ। तर उहाँहरू जस्तो त्यो 3 भित्ता उफ्रेर 2.5 महिनासम्म हामी सरकारमा भयो भने त काम गर्ने त वातावरणै नभएको थियो नि त। हामीले त्यस्तो गरेका छैनौँ, नसकेर नगरे होइन क्या, गर्नुहुन्न भनेर नगरे, त्यो सुसंस्कृत होइन, एउटा प्रक्रिया पालना गरेर। म यही दुष्चक्र तोड्नको लागि उहाँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा कानुनी उपचारलाई कुरौँ, प्रक्रियालाई, विधिको शासनलाई मानौँ। अब व्यक्ति हाबी हुने होइन, विधि हाबी हुने जमाना हो अहिले। सो उहाँहरूप्रति हामीले स्ट्यान्ड लिएर अब भोलि नै गएर हामी धनराज गुरुङजीको विरुद्धमा पुरा यसो गर्छु भने पनि होइन क्या। प्रक्रियामा गएर उहाँ दोषी भने उहाँले पनि कारवाही भोग्नु पर्यो, तर त्यसलाई एउटा लयमा लगाउँ, त्यसलाई एउटा विधिमा लगाउँ, थिति बसौँ। त्यो जो पनि हुन्छ, उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटालाई टोक्ने बौला कुकुरले अर्कोलाई पनि टोक्छ भने उहाँहरूलाई पर्यो त, बुझ्नु भएन। सो समग्र हाम्रो अहिले प्रतिस्पर्धा एक अर्काप्रति भन्दा पनि देशमा भएका व्यथिति यो ठगहरूलाई चाहिँ भित्र कोच्ने, जनताको जुन त्यो सहकारीमा अपचलन भएको पैसा फिर्ता दिने हो नि त, त्यहाँ एक ठाउँमा उभियो भनेर म उहाँहरूलाई अपिल गर्न चाहन्छु है।
हस्, धन्यवाद तपाईँलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस् सबै यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट एक रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट। ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त। विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरवार्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनैतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
जसरी भए पनि कुन कुनाबाट हुन्छ, कसरी हुन्छ, रवि लामिछानेलाई दुःख दिउँ भन्ने त्यो इन्टेन्सन मात्रै हो। बाँकी चाहिँ मेन जुन पोइन्ट थियो, मेन जहाँ थियो कि त्यत्रो जनताहरूले दुःख गरेर नागरिकहरूले जम्मा गरेको पैसा खायो भन्ने जुन पोइन्ट थियो त्योबाट मुक्ति पाउनुभयो। हामी सबैजना खुसी छौँ र यो कुरामा चाहिँ खुसी छौँ भन्नाले पनि मुक्ति पाउनुभयो भन्ने मात्रै हो। अदरवाइज हामीलाई पहिल्यैदेखि नै विश्वास थियो हाम्रो सभापतिमाथि र पहिल्यैदेखि नै हामी खुसी नै थियौँ।
तपाईँहरू त राजनीतिक छोड्नै तयार हुनुहुन्थ्यो नि, तपाईँहरूका प्रवक्ताले भने अब यदि सभापति दोषी ठहरिनु भयो भने त राजनीतिक छोड्छौँ भन्नुभएको थियो।
हजुर, किनभने त्यो विश्वास थियो क्या उहाँ त्यस्तो गर्नु हुँदैन भनेर। हामीले नजिकैबाट निहालेको मान्छे पो हो त, हामी पनि यत्तिकै आफ्नो करियर, आफ्ना परिवारको अगेन्स्टमा आएर कुनै एउटा पार्टीमा आउनु भनेको त त्यो त एकदम ठुलो कुरा हो, आइँदैन थियो होला। त्यो विश्वास हो र हामीलाई आफ्नो सभापतिसँग एकदम राम्रोसँग विश्वास थियो र त्यही विश्वासले आज यहाँ जुन सम्मेलनमा कति ठाउँबाट देशको हरेक जिल्ला कुना कुनाबाट मान्छेहरू आउनु भएको छ, यत्रो 2000-2500 मान्छेहरूको भन्दा बेसीको यहाँ भेला छ अनि सबैजनामाथि उत्साह छ, सबैजनामाथि विश्वास छ। त्यो विश्वास चाहिँ हाम्रो सभापतिले चाहिँ जहिले पनि कायम नै गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो,
जस्तो अलिकति थोरै म गोर्खा मिडियामा गएँ, तपाईँले त काम पनि गर्नुभयो गोर्खा मिडियामा, तपाईँहरूले तलब भत्ता अथवा अरू सुविधाहरू कम्पनीले दिने कुरामा चाहिँ रविको सिग्नेचर छ, त्यस कारणले गर्दाखेरि दोषी हुन् भनेर एक किसिमको पनि तर्क दिइँदैछ। के छ त्यहाँभित्र? तपाईँहरूलाई एज अ इम्प्लोइ काम गर्दा धेरै कुरा थाहा हुन्छ, छोटो समय चलो गोर्खा मिडिया नेटवर्क, त्यस्तो खालको केही कम्पनीभित्र फाइनेन्सियल चाहिँ बदमासी छ जस्तो लाग्छ तपाईँहरूलाई? एज अ रास्वपाको चाहिँ मान्यका हिसाबले, सदस्यका हिसाबले होइन, एउटा इम्प्लोइका हिसाबले बताइदिनु।
एउटा इम्प्लोइको हिसाबले नै भनिरहेको छु मैले कि जस्तो के पनि छैन, यसको पनि कानुन छन्, यसको पनि आफ्नो एउटा विधि छ। यदि त्यस्तो कसैलाई लाग्छ भने फेरि एउटा यत्तिकै त कमिटी बनाइ नै सकेको थियो, त्यसको लागि फेरि एउटा अर्को कमिटी बनाउनुहोस्, फेरि रिसर्च गर्नुहोस्, तपाईँले त्यहाँ पनि केही पाउनु हुँदैन। यदि त्यो पैसा ल्याएर आइसकेपछि पनि त्यो पैसा ठगी गर्ने, टिभी च्यानलमा चाहिँ उसलाई रवि लामिछाने त्यो टिभीमा भइराख्दाखेरि कसैले स्यालेरी पाएन, उहाँले साइन गर्ने पैसा आउने तर स्टाफहरूले स्यालेरी नपाउने जस्तो हुन्छ नि गदारी कामहरू भएको भए पो उहाँलाई दोष दिन त। जबसम्म रवि लामिछाने हुनुहुन्थ्यो तबसम्म नेपालको मोस्ट सबैभन्दा बेसी स्यालेरी पाउने टिभी भनेकै ग्यालेक्सी थियो होइन। अनि मजाले सबैजनाले आफ्नो इन्कम गरिरहेको थियो, सबैजना खुसी थियो। रवि लामिछानेको एउटै कुरा के थियो भने चाहिँ आफ्नो ठाउँमा काम गरिराखेका सबैजना, गेटमा बसेको पालेदेखि लगेर चिया बनाउने दिदीहरूदेखि लगेर काम गर्ने पत्रकारदेखि लगेर एडिटर सबैजनाले चाहिँ टाइममा तलब पाउनु पर्यो, उहाँहरूले भने जति उहाँहरूले पाउनु पर्यो। किनभने इफ हामीले उहाँलाई खुसी बनायो भने उहाँ पनि खुसी खुसी हाम्रो लागि राम्रोसँग काम गर्नुहुन्छ भन्ने उहाँको मोटिभ नै एउटा हुन्छ नि, मोटो नै त्यही थियो भनेपछि अनि त्यो बेलामा उहाँले कसैलाई स्यालेरी दिनुहुन्छ, कसैले ल्याएर आउँछ, त्यो कम्पनीभित्र आइसकेपछि त्यो कम्पनीभित्र आएको पैसा चाहिँ अब त बाँडिनुपर्छ, उसले बाँड्नै पर्छ, उसको कर्तव्य हो, उसले निभाइसकेछ भनेपछि त्यसमा के चाहिँ गलत भयो? त्यो त हामी सबैजनाले, तपाईँहरू सबैजनाले पनि सोच्नुपर्ने कुरा हो। तपाईँहरू पनि सबैजनाले पनि यो त्यो भन्न छोडेर एकदम लेम्यान, जसरी मैले रास्वपाको सांसद नभएर त्यहाँ काम गर्ने मान्छे जस्तै भनेर भन्नुभयो नि, त्यसरी नै सबैजनाले एकदम लेम्यान भएर सोच्दाखेरि चाहिँ कुनै पनि मान्छेले कम्पनीमा आइसकेको पैसा उसले स्यालेरी नदिने त दिनुपर्ने उसको कर्तव्य हो। ल्याएर आउने मान्छेले पो कसैले ल्याएर आयो के ल्याएर आयो भन्ने कुरा उसको कुरा भयो, तर ल्याएर आइसकेपछि बाँडफाँड गर्ने जिम्मा त सभापतिको, त्यो बेलाको रवि लामिछाने एमडीको थियो भने त उसले उसको कर्तव्य निभायो नि।
एमडीको थियो त्यो बेलाका एमडीको हो।
त्यो बेलामा त्यहाँ काम गर्ने एक एकजना मान्छेलाई सोध्नु होला, कसैले स्यालेरी टाइममा पाउँदैन थियो कि, कसैले कम पैसा पायो कि, त्यहाँ पाउने सुविधा पाएको थिएन कि भनेर। ग्यालेक्सीमा काम गर्ने सबैजनाले सुविधा, त्यो बेला पत्रकारहरूको ड्रिम जस्तो थियो त्यो ग्यालेक्सीमा काम गर्न। हाई एकदम माथि टिआरपी रेट यति माथि थियो, स्यालेरी सबैजनाले एकदम राम्रो स्यालेरी पाउनु भएको थियो, सबै सुविधा पाउनु भएको थियो। त्यो भएको हुनाले म त्यो बेलाको एमडी रवि लामिछानेसँग पनि गर्व गर्दछु। उहाँले राम्रोसँग आफ्नो कार्यकालमा त्यो टिभी राम्रोसँग चलाउनु भएको थियो, सबैजनालाई खुसी पार्नु भएको थियो। र म अहिलेको सभापति रवि लामिछानेमाथि पनि गर्व गर्दछु। कुनै ठगी गर्नुभएको छैन, कुनै के पनि गर्नुभएको छैन। उहाँको सिधा गन्तव्य र भनेकै के हो भन्दाखेरि चाहिँ सबैजनाले न्याय पाओस् भन्ने हो। अब सहकारीको कुरा फेरि गर्दाखेरि चाहिँ अब जोसँग प्रमाण छ भन्नुभएको थियो उहाँले प्रमाण पेस गर्नु भएन, उहाँले यसको जवाब दिनु पर्यो, कहाँ गयो त्यो प्रमाण?
राजनीति छोड्ने कुरा छ, प्रमाणको विषय त रहिहाल्यो, प्रमाण नभएपछि त राजनीति छोड्ने विषय छ।
र उहाँले पनि छोड्ने भन्नुभएको थियो, सही हो, उहाँले पनि छोड्ने भन्नुभएको थियो। अब सबैजना आफ्नो बोलीमा कतिको अडिग हुँदो रहेछन् त्यो पनि हेरौँला होइन। अर्को कुरा चाहिँ यसको त अब कि त्यो कहाँ गयो भन्ने पनि क्वेसन सोध्नु पऱ्यो नि त उहाँलाई त, कहाँ गयो त त्यो प्रमाण भनेर पनि सोध्नु पऱ्यो। त्यो भएको हुनाले चाहिँ अब यसलाई धेरै लामो लम्बाइ भन्दा पनि अब मेन चाहिँ बाहना रवि लामिछानेको भए पनि कति धेरैजनाहरूको चिट्टा र पोल खोलिएका छन्, लिस्ट आएका छन्, कति अरबौँ पैसाको आएछ। अब त्यो पैसा कसरी ल्याएर आएर सबैजनाले न्याय पाउने भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। र हामी चाहिँ राजसभाबाट जतिजना छौँ हाम्रो चाहिँ त्यही नै काम हुनेछ कि कसरी अब उहाँलाई चाहिँ न्याय दिने भनेर, न्याय कसरी दिने काम।
अब सहकारी पीडितलाई न्याय दिलाउने काम राजसभा सांसदको रहनेछ।
हजुर, धन्यवाद सबजनालाई।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
यहाँ उल्टो मिलाइरहनु भएको छ, ढिलो आउनुभयो, ठाउँ भएन।
यहाँ हाँसे पनि न्युज बन्छ नि, हाँस मैले त मलाई गाह्रो भएछ।
ऋषिजीको उफ्रिँदा न्युज, नउफ्रिँदा न्युज भन्छ, यही पनि भइरहेको छ।
नमस्कार आदरणीय पत्रकार साथीहरू, यतिखेर केपी शर्मा ओलीको नेतृत्व सरकारको 100 दिन कति उपलब्धि, यो देश र जनताको हितमा यो सरकारले गरेको कामको समीक्षा गर्दाखेरि कुन क्षेत्रमा सरकार सफल भयो? मेरो प्रश्न दुईजना नेतालाई छ है। सत्तारूढ गठबन्धनका प्रभावशाली नेता, प्रधानमन्त्रीसँग निकट भएको विष्णु रिजाल होइन, विष्णु रिमाल त प्रमुख सल्लाहकार हो, तर विष्णु रिजाल पनि प्रधानमन्त्रीसँग निकटै नजिकै हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हाम्रो बिचमा हुनुहुन्छ विष्णु रिजाल हुनुहुन्छ एमालेबाट, सत्ताको नेतृत्व गरेको पार्टीबाट, अनि नेपाली काङ्ग्रेसको तर्फबाट सबभन्दा ठुलो पार्टी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको, शेरबहादुर देउवासँग निकट भएको मिन विश्वकर्मा र प्रतिपक्षमा बसेको र सरकारको आलोचना गरेर पछिल्लो समय अब सशक्त मोर्चाबन्दी गरेको पार्टी माओवादी केन्द्र
ऋषिजी त्यहाँ छुटाउनु भयो, प्रचण्डसँग नजिक रहेको छुटाउनु
त्यो भन्छु र माओवादी अध्यक्ष प्रचण्डसँग नजिक रहेको माधव सापकोटा, तीनजना नेता हुनुहुन्छ यहाँ।
हामीदेखि नजिक रहेको।
र हिजो प्रधानमन्त्रीलाई उहाँले ज्ञापन पत्र नै बुझाउनु भएको छ र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेपछिको अवस्था अब अध्यादेश ल्याउने तयारीमा हो त हाम्रो देशको प्रधानमन्त्री? साना दललाई फुटाइदिनै हो त अथवा माधवका नेपालको पार्टीलाई कति चिरा बनाइदिने? प्रधानमन्त्रीसँग प्रश्न धेरैको छ क्या। साना दलहरूलाई फुटाएर सबैभन्दा ठुलो दल बनेर फेरि संविधानको धारा 76(3) लाई टेकेर अनि देशको सबभन्दा ठुलो पार्टीको नाताले प्रधानमन्त्री बनेर प्रधानमन्त्रीले कस्तो रणनीति बनाउँदै हुनुहुन्छ फेरि प्रश्नहरू उठेको छ। अनि काङ्ग्रेस पार्टी यतिखेर शेरबहादुर देउवा अध्यादेश रोकेर के प्रचण्डसँग गठबन्धन गर्दै त्यो सम्भावना छ मिन विश्वकर्माजी? कि यो गठबन्धन दरारमा हो कि सङ्कटमा हो कि अथवा यो गठबन्धन राजनीति स्थायित्व दिन कति सफल? देशले खोजेको छ राजनीति स्थायित्व विकास। म तिनैजना युवा नेताहरूलाई राखेर साक्षी राखेर भन्न चाहन्छु, आज तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। हाम्रो देशमा सबभन्दा ठुलो महारोग भ्रष्टाचार, तर यो सरकार बनेपछि कसलाई जेल हाल्यो? भ्रष्टाचारीहरूलाई। आज तपाईँहरूले यति वृत्तान्त बताउनु पर्यो।
विष्णुजी र मिनजी। अनि प्रतिपक्षी दलले के गर्यो त? खोइ प्रभावकारिता? देशमा जनता समस्यामा छन्, पीडामा छन्। र अर्को विषय महत्त्वपूर्ण, सरकारको 100 दिन। दोस्रो विषय, सहकारी ठगी प्रकरणमा प्रतिवेदन कार्यान्वयनमा गयो, छविलाल जोशी हिरासतमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पनि हिरासतमा, तर अरू नेता खोइ हिरासतमा? काङ्ग्रेसको नेता खोइ हिरासतमा? धनराज गुरुङ चर्चा छ, पार्टीले अनुसन्धान गर्नु पर्दैन अथवा सिआइबीले अनुसन्धान गरेको छ कि छैन हेर्नु पर्ला नि त। पार्टी हो काङ्ग्रेस पार्टी, लोकतन्त्रको लागि लडेको पार्टी। भ्रष्टाचारीको बारेमा काङ्ग्रेसले साँच्चीकै सहकारी ठगी प्रकरणमा जसरी मुद्दा उठान गर्यो, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन पनि आयो। अब के हुन्छ त? काङ्ग्रेसका नेताहरू जोगिन्छन् कि चोखिन्छन्? सहकारी ठगी प्रकरणमा एमालेको प्रभावशाली युवा नेता विष्णुजी, तपाईँको पार्टीभित्र पनि सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछ्या छ, कतिपय जेलमा पनि छन्। र ऋषिकेश पोखरेलको बारेमा तपाईँहरू केही पनि बोल्नुहुन्न। सार्वजनिक लेखा समितिको सभापति, आज तपाईँले खुलासा गरिदिनुहोस् उहाँलाई कस्तो कारबाही हुन्छ, जनता जान्न चाहन्छ। म धेरै बोल्दिनँ। त्यसैले आजको विषयवस्तु भनेको अब सरकारको 100 दिन अध्यादेश र सहकारी ठगी प्रकरण र देशको राजनीतिको अबको क्रस गठबन्धन यही हो कि अर्को हो? आज तिनैजना नेताले खुलस्त पार्नुहोस्। म सत्तारूढ गठबन्धनका प्रभावशाली नेता विष्णुजीबाट सुरु गर्न चाहन्छु। एमालेको नेता, सरकारको नेतृत्व गरेको पार्टीको।
पार्टीको कार्यकर्ताहरूलाई, पार्टीको नेताहरूलाई चाहिँ यो यस्तो निकट उस्तो निकट भन्दा पार्टीको जे पद हो त्यही भनिदिए भइहाल्छ। म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँ। पत्रकार साथीहरू, सरकारले 100 दिन पुरा गर्दैछ। हामीले गर्ने चर्चा जति आधा आधी त ऋषिजीले गरि नै सक्नुभयो। एकचोटि पक्षबाट गर्नुहुन्छ, फेरि प्रतिपक्षबाट गर्नुहुन्छ, कुल मिलाएर उहाँको चर्चा पुगि नै हाल्छ। सरकारले अहिले 100 दिन पुरा गर्न लागेको छ। म यसमा धेरै मन्त्रालयगत ढङ्गले के कस्ता कामहरू हुन सके, के गरे, त्यो सबै मन्त्रीजीहरूले सार्वजनिक पनि गर्दै हुनुहुन्छ, सरकारले पनि सार्वजनिक गर्ला। म यसका केही राजनीतिक पाटोहरूको बारेमा अलिकति उल्लेख गर्न चाहन्छु। असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको प्रश्न आइहाल्छ, अहिलेसम्म तपाईँहरूले केही यसमा प्रक्रिया अगाडि बढाउनु भएन। हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच भएको एउटा प्रमुख सहमति हो। यदि मान्नुहोस् कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, मुलुकको शान्ति प्रक्रियाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विगत 18 वर्षदेखि अड्किरहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, त्यो विधेयक कानुनमा परिणत भएको छ र त्यो कानुन अनुसारको समितिहरू गठनका लागि सर्वसम्मत ढङ्गले प्रमुख प्रतिपक्षी दलको समेत सहभागितामा सिफारिस समिति पनि गठन भएको छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको आफ्नै राष्ट्रिय प्रतिबद्धताका कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा मूलभूत रूपमा सबै राजनीतिक दलहरूका बीचमा सहमति कायम भएको छ। तेस्रो कुरा, यो बीचको आर्थिक क्रियाकलापलाई हेर्नुभयो भने तथ्याङ्कहरूले, आँकडाहरूले हामीलाई केही सकारात्मक सन्देशहरू दिएका छन्। गत वर्षको यही 3 महिनाको अवधिसँग यो वर्षको 3 महिनाको अवधिको तुलना गर्नुभयो भने पुँजीगत खर्चमा वृद्धि भएको छ। पुँजीगत खर्चमा भएको वृद्धिको कारणले गर्दा मुलुकका आर्थिक गतिविधिहरूमा केही न केही रूपमा भए पनि गति आएको छ। यतिसम्म कि निर्माण व्यवसायीहरूको पैसाको भुक्तानी दिन नसक्ने, दुग्ध व्यवसायी किसानहरूको पैसाको भुक्तानी दिन नसक्ने अवस्थाबाट सरकारले त्यसलाई सकारात्मक एउटा निष्कर्षमा पुर्याएको छ।
त्यो पुँजी परिचालनले समाजका अरू क्षेत्रमा पनि उद्योग व्यवसाय, साना काम गर्ने मजदुरहरू, निर्माण कम्पनीहरू लगायत सबैतिर एउटा पैसाको सर्कुलेसन हुने स्थिति बनेको छ। र मैले हेरेको तथ्याङ्क अनुसार गत वर्षको यही 3 महिनाको अवधिको तुलनामा 64% पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटा सकारात्मक पक्ष हो। अर्को अर्थतन्त्रको सूचकको पक्ष भनेको पुँजी बजारले सकारात्मक ढङ्गले आफ्ना प्रतिक्रियाहरू देखाएको छ। सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकाङ्क्षा र सरोकार बढेको छ। यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायका प्रतिबद्धता र ती हामीसँगका इङ्गेजमेन्टहरू बढेका छन्। चाहे एसियाली विकास बैङ्कको भन्नुहोस् अथवा विश्व बैङ्कका भन्नुहोस्, उनीहरूको हामीसँगको सहभागिता, इङ्गेजमेन्ट र नेपालमा लगानीको प्रतिबद्धतामा वृद्धि भएको छ, जुन केही वर्ष यतादेखि घट्दै आएको थियो। यसले समग्रमा अर्थतन्त्रलाई अलिकति बढी चलायमान बनाएको छ। र चौथो कुरा, निजी क्षेत्रको मनोबल बढाएको छ। हामीले भएका समस्याहरूलाई समाधान गर्ने र कसरी सरकारले सहजीकरण गर्न सक्छ त्यसमा चाहिँ कोसिस गरेका छौँ र अर्थतन्त्र यसरी एउटा चलायमान अवस्थामा आएको छ। अर्थतन्त्रको कुरा गर्दा वैदेशिक सम्बन्धलाई सरकारले सही रूपमा अगाडि बढाउन कोसिस गरेको छ। हाम्रा छिमेकी मित्रहरू र हाम्रा अरू मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई सन्तुलित र नेपालको हित अनुकूल अगाडि बढाउनका लागि हामीले कोसिस गरेका छौँ। तमाम अन्तर्राष्ट्रिय मञ्चहरूलाई हाम्रा प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले त्यस अनुकूल उपयोग गर्नुभएको छ र नेपालमा बलियो सरकार बनेको प्रभाव अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रोसँग परेको छ। नेपाललाई लिने, नेपाललाई हेर्ने दृष्टिकोण र नेपालका बारेमा सोच्ने कुरामा केही न केही रूपमा परिवर्तन आएको छ जस्तो हामीलाई लाग्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण विषय, सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। आफ्नो पसिनाको कमाइबाट जम्मा गरेको 2-4 हजारदेखि 2-4 लाख, 2-4 करोडसम्म मानिसहरूले सहकारीमा गुमाएका छन् र सबै दलको सहमतिमा संसदीय छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले तदारुकताका साथ कार्यान्वयन गर्ने गरी अगाडि बढाएको छ। त्यसका केही प्रभावहरू पनि यहाँहरूले देखिसक्नु भएको छ। अघि ऋषिजीले चर्चा गरे जस्तो यो सहकारी ठगीसँग जोडिएको कोही मान्छे पक्राउ पर्ने, कोही मान्छे पक्राउ नपर्ने यो हुँदैन। कानुनले आफ्नो बाटो ल्याओस्। जो जो साथीहरूको बारेमा यहाँ नामै लिएर प्रश्न उठेको छ, मलाई थाहा छैन उहाँहरूको विरुद्ध कुनै उजुरी छ कि छैन। उजुरी छैन भने कोही पीडित हुनुहुन्छ भने उहाँहरूले उजुरी पनि दर्ता गर्नु पर्यो। नभए गोस्वारामा चाहिँ फलाना फलाना पार्टीकालाई चाहिँ कारवाही गर्यो, फलाना फलाना पार्टीकालाई कारवाही गरेन भन्ने त्यो हुन भएन। त्यो मेरो एउटा आग्रह छ। र नेकपा एमाले कुनै पनि हिसाबमा अहिले यो सहकारी पीडितहरूको पक्षलाई कमजोर बनाउने, सहकारी ठगीमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा छैन। अर्को कुरा, दलहरूको बिचमा, सत्तारूढ दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा जे जे विषयहरू सहमति हुन्छन् तिनै तिनै विषयहरूमा मूलभूत रूपमा हामी अगाडि बढ्छौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बिचमा उच्च स्तरको समझदारी छ, सल्लाह छ र उहाँहरूको समझदारी बाहेक सरकारले कुनै एमाले एउटा विषय अगाडि बढाउन खोज्ने, प्रधानमन्त्रीले एउटा विषय अगाडि बढाउन खोज्ने, काङ्ग्रेसले रोक्ने, यो सबै अफवाहहरू हुन्। यो आफै समाचार उत्पादन गर्ने, आफै प्रचार गर्ने, आफै खण्डन गर्ने र आफै सकेन भनेर अर्को समाचार बनाउने बाहेक केही पनि होइन। अध्यादेशको बारेमा सत्तारूढ गठबन्धनमा कुनै पनि विमति छैन। हामीलाई आवश्यक भयो, हामी सत्तारूढ गठबन्धनलाई त्यो कुरा महसुस भयो भने एक मिनटमा अध्यादेश आउँछ, त्यसमा केही समस्या छैन। तर अहिले त्यो हामीले महसुस गरेका छैनौँ। हिजो प्रतिपक्षी दलहरूसँगको भेटघाटमा पनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, अध्यादेश ल्याएर अहिले कुनै पार्टीलाई नेकपा एमालेमा मिलाएर नेकपा एमालेलाई ठुलो हुनु छैन। हाम्रो गणित जे छ अहिले जे छ यहाँभित्रको त्यो गणितले हामीलाई एउटा अनुमति दिएको छ। हामी प्राविधिक रूपमा 1-2 सिटले बढी नै भएछौँ भने पनि त्यो सिटले सरकार बन्ने होइन। 30 दिनको लागि हामीलाई सरकार बनाउनु छैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा बाँकी 3.5 वर्षलाई उपलब्धिमूलक ढङ्गले अगाडि बढाउने जुन सहमति भएको छ त्यस अन्तर्गत अझै 1 वर्ष 9 महिना हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुनेछ र त्यसपछिको 2 वर्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। यसबाहेक बाँकी गरिएका प्रचारबाजीहरू आफ्ना कल्पना, आफ्ना बेरोजगारीका उत्पादन र आफ्नो समय कटाउने बाहेक केही पनि होइन। यसमा म यति नै भन्छु। धन्यवाद।
अहिले ठ्याक्कै तपाईँलाई मैले रोक्छु, सुन्नुहोस् है, तपाईँले भन्नु आज प्रश्न सोध्नु होला साथीहरू, मेरो एउटा प्रश्न, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यो सरकार विरुद्ध अब जनतालाई सडकमा उतारिसक्नुभयो र उहाँले भन्नुभयो अब नेपाललाई बङ्गलादेश बनाउँछु भनेर।
अब यो आफ्नो पार्टीको नीति हुन्छ, कार्यक्रम हुन्छ, कसैले केही अभिव्यक्ति दिन्छ भने हामी त्यसमा आत्तिनु केही पर्दैन। अब बङ्गलादेश बनाउने कि के बनाउने, अब त्यहीँभित्र छविलालजी पनि त्यहीँभित्रै हुनुहुन्छ, त्यहीँ सरसल्लाह गर्ने, यसमा त्यति नै।
सर एउटा प्रश्न यताबाट पनि गरौँ है। तपाईँको चाहिँ विचाराधीन भनेको छ। यो सिधम सिधा यसलाई चाहिँ तपाईँको जनतालाई चाहिँ घुस खाऊ तर टेबल मुनिबाट होइन कि खुल्लम खुल्ला घुस खानुहोस्, तपाईँहरू भ्रष्टाचार गर्नुहोस् भन्ने सिकाउनु खोज्यो एमाले, के हो खासमा? के सन्देश दिन खोज्यो एमाले?
नेकपा एमाले केन्द्रीय कार्यालयको शिलान्यास गरेको छ। तपाईँहरू सबैलाई थाहा छ, त्यो जग्गा हामीलाई व्यवसायी मिनबहादुर गुरुङजीले प्रदान गर्नुभएको छ र यसका लागि नेकपा एमाले उहाँलाई धन्यवाद पनि व्यक्त गरेको छ। अब उहाँको अरू व्यवसाय के छ, व्यवसायमा काहीँ उहाँहरूको समस्या छ कि अदालतमा मुद्दा छ कि अर्को ठाउँ छ कि, त्यो हामीले निर्धारण गर्ने विषय होइन, हामीले फैसला गर्ने विषय होइन।
यो त अदालतले निर्धारण गरिसकेको छ
कानुनले राज्यले दिएको सुविधा प्रयोग गरेर कर तिरेको पैसाबाट उहाँहरूले हामीलाई कसैले उद्योगीले व्यवसायीले सहयोग गर्छ भने हाम्रो लिने नीति छ, यसका लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ।
अनि जग्गा अर्कैको नाममा, कुबेर गुरुङको नाममा होइन, अब कालु गुरुङको नाममा, अब मिन गुरुङले शुभकामना मात्रै पाए, बधाई मात्रै पाए, के हुन्छ यो?
कालु गुरुङ।
त्यो त प्रक्रिया मिल्ला नि, ठुलो कुरा भएन। उहाँले त्यसको जिम्मा लिएपछि
बाहिर बाहिर उता पनि रहेछ नि त जग्गा।
होइन सर, एउटा प्रधानमन्त्री भएको पार्टी जो सत्तारूढ दलको प्रधानमन्त्री स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीले एउटा अदालतमा चाहिँ मुद्दा विचाराधीन भएको छ, अदालतले वो दोषी नै निर्धारण गरिसकेको अवस्थामा चाहिँ कतिको नैतिकताले चाहिँ त्यो तपाईँलाई प्रदान त्यो लिन कतिको नैतिकताले चाहिँ साथ दिन्छ भन्नु
हेर्नुहोस्, मान्छेले आफ्ना अरू कामहरू के गर्छ, उसले अदालतमा पर्छ कि सम्पत्ति शुद्धिकरणमा पर्छ कि, त्यो विषय चाहिँ उहाँको विषय हो, त्यसमा हामीले कुनै ग्यारेन्टी लिएका छैनौँ।
होइन? सामान्य मान्छेले भने होइन यसमा चाहिँ के सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको कुनै नैतिकता हुँदैन उसो भए?
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ? तपाईँले प्रश्न सोधेपछि
बोल्नुहोस् न,
सोध्नुहोस् न केही छ भने, अनि एकैचोटि दिन्छु नि।
ल बोल्नुहोस्, बोल्नुहोस्, भइसक्यो त्यो।
त्यसले गर्दाखेरि अरू विषय के छ, उहाँको व्यापार व्यवसाय के छ, कुन अदालतमा मुद्दा के छ, त्यो उहाँले जान्ने कुरा हो। हामीसँग जे विषय भएको छ त्यस बापत कुनै छुट पाउनुपर्ने, कुनै त्यस बापत उहाँले सहुलियत पाउनुपर्ने स्थिति भयो भने भोलि देख्नु होला नि त। नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा बन्द हुनुहुन्छ। यदि नेकपा एमाले चाहेर गर्ने भए नेकपा एमालेबाट निर्वाचित सांसद, पूर्व उपप्रधानमन्त्री, पार्टीको सचिवलाई त्यो ढोका खोलेर निकाल्थेन होला र? यहाँ त अदालत छ, कानुन छ, आफ्नो कानुनले आफ्नो बाटो लिन्छ। प्रधानमन्त्रीले कसैलाई चाहिँ गिरफ्तार गर थुन भनेर थुन्न सक्छ र? अदालतको आदेशले एउटा जिल्ला न्यायाधीशले तपाईँलाई 10 वर्ष 20 वर्ष थुन्न सक्छ। प्रधानमन्त्रीले गृहमन्त्रीले चाहेर 5 मिनट पनि थुन्न सक्दैन, त्यसको कानुनको प्रक्रिया छ। अदालतबाट चाहिँ उसले आदेश ल्याउनुपर्छ, अनुमति ल्याउनुपर्छ। त्यसले गर्दा यो सबै कुरा चाहिँ हामीले गरेकै कारणले मिनबहादुरजीको सारा यो काम भएको जस्तो गरी प्रचार नगरौँ। आएका सकारात्मक प्रतिक्रियाहरू, आलोचनाहरू यस बाबत कुनै सेवा सहुलियत नहोस्, सुशासनमा प्रभाव नपरोस् भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, हामीले त्यो कुरा सुनेका छौँ। तर त्यो कारणले मात्रै उहाँ चाहिँ मानौ यो कुनै व्यवहारै गर्न नसक्ने खालको मान्छे हो, अब नेकपा नेपालमा जे हुन्छ त्यही कारणले बर्बाद हुन्छ जस्तो गरेर प्रचार गर्नु यो वाञ्छनीय छैन। यो कुरा हामीलाई स्वीकार्य छैन।
Thank you so much, thank you so much.
धन्यवाद।
नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाज्यू, हामीसँग अघि सहभागी भइसक्नु भएको छ नेकपा एमालेका नेता विष्णु रिजालजी र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्छु। ऋषिजीले सुरुमै प्रश्नहरू राख्नुभएको छ, तपाईँहरू के नयाँ गठबन्धन बनाउँदै हुनुहुन्छ? म तपाईँलाई पूर्ववक्ता मान्यजीहरूले साथीहरूले राखिसक्नु भएको हुनाले धेरै व्याख्या गर्दिनँ र हाम्रो पार्टी प्राय धेरै लामो पनि बोल्दैन र हाम्रो सभापति नै बोल्नुहुन्न, म पनि बोल्दिनँ। मूल कुरा के हो भने अहिले विभिन्न परिस्थिति र कालखण्डहरू पार गर्दै अन्तिम विकल्पका रूपमा 79को निर्वाचनपछि 84सम्मका लागि बनेको सबैभन्दा उत्कृष्ट गठबन्धन, त्यो उत्कृष्ट गठबन्धन फेरि काङ्ग्रेस वा एमाले मात्रै चाहेर होइन, नेकपा माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेलाई पालै पालो प्रयोगको नीति मात्रै लिएको र त्यस पछाडि आफू पनि अस्थिर मनस्थितिका कारण, मैले बार बार भन्ने गरेको छु माधवजीकै अगाडि, प्रचण्डजीको चुलबुले उत्ताउलोपनका कारणले घरि यता घरि उता गर्दा अन्तिममा यता न उता भइसकेपछि यो परिस्थिति आएको हो। त्यसैले यो परिस्थिति बनाइदिनेमा काङ्ग्रेसको केही दोष छैन। म माधवजी मार्फत मेरो आदरणीय नेता कमरेड प्रचण्डलाई नै यो सन्देश पुर्याउन चाहन्छु, तपाईँले बनाइदिएको गठबन्धन भएको हुनाले म नभत्काउनुहोस् भन्छु। उहाँले बनाइदिएको गठबन्धन हो यो, होइन भने हामी के गरेका थियौँ? 5 वर्ष ढुक्कले गठबन्धन गर्ने, चलाउने, सरकार पनि बनाउने भनेर हिजो एकअर्कामा मान्छे काटाकाट गरेको पार्टी, अलिक पछि आएर भाषणमा कुरा काटाकाट गरेको पार्टी, अलिक पछि आएर भोट काटाकाट गरेको पार्टीका बिचमा अब भोट साटासाट गरेर माया सम्बन्ध गाँसेको पार्टी नेकपा माओवादी केन्द्र, उहाँले हामीलाई चटक्क छोडेर 1 घन्टामा खाना खाएर आउँछु भने मान्छे प्रधानमन्त्री बनेर आइसकेपछि हामी आश्चर्यचकित भएर के गर्ने होला अब, उहाँलाई अब माया मार्ने कि के गर्ने भनेपछि होइन, हामीले चुनावमा भोट हालेका छौँ, त्यसैले समर्थन दिँदा के बिग्रिन्छ त भनेर हामीले समर्थन दिएको, फेरि चटक्क एमालेलाई छोडिदिइहाल्नुभयो। एमालेलाई छोडेर हामीतिर आउनुभयो, ल राम्रो भयो, अब ठिकै भयो भनेका थियौँ। फेरि उहाँ चटक्क मिलेर हामीलाई छोडेर अन्त जानुभयो। अन्त गएपछि उहाँको घर गृहस्थी राम्ररी चलोस् भइहाल्यो नि त भनेका थियौँ। फेरि उहाँ त्यहाँबाट पनि उत्ताउलोपन देखाउन थालिसकेपछि उहाँले भन्नु नै भयो, माधवजीलाई याद होला त्यो, हामीसँग यस्तो जादुमय सङ्ख्या छ जसका कारणले हामी सत्ताबाट कहिल्यै हट्नु पर्दैन, तपाईँहरू ढुक्कले 5 वर्षलाई काम गर्नुहोस् भनिदिनु भयो। यो अलिकति उहाँको उत्ताउलो र उच्छृङ्खल अभिव्यक्तिका कारणले सायद मलाई लाग्छ नेकपा एमाले झस्कियो र नेकपा एमाले विकल्प खोज्यो। नेकपा एमाले विकल्प खोज्दा भर्खरै धोका खाएर बसेको काङ्ग्रेस र भविष्यमा धोका हुन सक्ने अनुमान गरेको एमालेका बीचमा नागरिकहरूको आवाजका कारण सबैले भन्नुभयो राजनीतिक अस्थिरता कति दिनसम्म बेहोर्ने, तपाईँहरू ठुला दल मिल्नुहोस्, सरकार बनाउनुहोस्, राजनीतिक स्थायित्व दिनुहोस् र तपाईँहरूले मुलुकमा केही परिवर्तनको काम गर्नुहोस् भनिसकेपछि हामी एक ठाउँमा बसेका हौँ। त्यसैले अहिले हामी यो गठबन्धनको विकल्प खोज्ने अथवा अहिले केपी शर्मा ओलीलाई असहयोग गर्ने अथवा यो गठबन्धन भत्काएर अन्त जाने पक्षमा छैन काङ्ग्रेस, सोचेको पनि छैन। अब कुरा रह्यो मिन भवनको कुरा निकाल्नु भएको छ, किर्तिपुरको मिन भवन। स्वाभाविक हिसाबले हामी सरकारमा गठबन्धनमा छौँ। प्रधानमन्त्रीलाई हाम्रो प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, हाम्रो समर्थन छ। तर उहाँले ल्याएका कतिपय प्रधानमन्त्रीले राखेका प्रस्तावहरू काङ्ग्रेससँग सरसल्लाह गरेर मात्रै सरकार अगाडि बढ्छ। त्यसैले सरसल्लाह गर्दा विमति रह्यो भने त्यो कुरा अगाडि बढ्न सक्दैन, त्यो 7 बुँदेले गाइडलाइन गरेको छ। अब 1 अरब बराबरको जग्गा दिएको कुरा मलाई चाहिँ स्वाभाविक हिसाबले ऋषिजीले भने जस्तै, माधव सापकोटाजीले भनेकै जस्तो गरी कुरा के हो भने, जो व्यक्ति जग्गा सम्बन्धी अथवा चाहिँ अनियमितता सम्बन्धी सरकारवादी मुद्दा बोकिराखेका छन्, सरकारवादी मुद्दा म यहाँहरूसँग दोहोऱ्याएर भन्छु, उहाँको मुद्दा सरकारवादी मुद्दा हो। सरकारवादी भनेको सरकारले मुद्दा चलाएर जित्यो भने मिनबहादुर गुरुङको जग्गा लगायतका केही मिनबहादुर गुरुङलाई नोक्सान हुने, सरकारले हार्यो भने मिनबहादुर गुरुङलाई नाफा हुने, फाइदा हुने भनेको आम्ने सामने मिनबहादुर गुरुङ र नेपाल सरकारका बीचमा झैझगडा छ, मुद्दा मामिला छ। तर सरकारवादी मुद्दा बोक्ने सरकारले नै मिनबहादुर गुरुङसँग अत्यन्तै ठुलो रकम बराबरको जग्गा प्राप्त गर्नु भनेको कानुनी दृष्टिकोणबाट, राजनैतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट पनि यो मिल्ने कुरा होइन। अब यो मिल्ने कुरा होइन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो, धारणा हो, मेरो धारणा हो। अब त्यो विष्णु रिजालजीले भने जस्तै गरी अब कानुनले के गर्छ, आम नागरिकले के गर्छन्, जनताले के गर्छन्, मतदाताले के गर्छन्, त्यो भोलि हेर्ने दिन छ। त्यसैले यो गलत काम हो, यो गर्नु हुँदैन। र यसो गर्दाखेरि के रहन्छ भने दलहरूप्रति जसरी नकारात्मक धारणा उत्पन्न भएको थियो, यसले थप नकारात्मक धारणा बनाएको छ। तेस्रो कुरा छ देशभरिको भ्रष्टाचार अन्त्य कसरी गर्ने, सरकारका 100 दिनका के उपलब्धि छन् भन्नुभएको छ। म साथीहरूसित अनुरोध गर्छु, यो सरकार विषम परिस्थितिमा बनेको र यो सरकारले तमाम नेपाली जनतामा निराशा छाएको थियो। सरकार खालि हल्ला मात्रै गर्थ्यो, काम केही पनि गर्दैन थियो। यहाँलाई स्पष्ट थाहा छ। त्यही सहकारी ठगी प्रकरणकै कुरा गरौँ, हामी अभियुक्तको नजिक नजिक पुगेका छौँ, ठगको नजिक नजिक पुगेका छौँ, फलानु सबै ट्र्याकिङ गरिसकेका छौँ भन्ने, तर अभियुक्तहरूलाई भगाउने पक्राउ नगर्ने थियो। तर अहिले यो सरकारले कहीँ हल्ला गर्दैन। कुन दिन को अभियुक्त पक्राउ पर्छ त्यो सार्वजनिक गर्ने होइन, प्रेस कन्फरेन्स गरेर भन्ने होइन, टेलिभिजन रेडियो पत्रपत्रिकामा भन्ने होइन। प्रहरीको अनुसन्धानले प्रचलित कानुन बमोजिम दोषी ठहरिने कुनै पनि व्यक्ति छ भने त्यसलाई अनुसन्धानका लागि प्रहरीले गोप्य रूपमा अनुसन्धान गर्छ र झुक्क्याएर पक्राउ गर्छ, सार्वजनिक घोषणा गरेर होइन। त्यो जुन काम अहिले भइराखेको छ। त्यसैले सरकारले भ्रष्टाचार नियन्त्रण गर्नका लागि, विधिको शासन कायम गर्नका लागि नभनिकन नियमित रूपमा काम गरिराखेको छ। अब सहकारीका ऋषिजीले सोध्नु भएको छ, तपाईँहरूलाई मनमा लाग्यो होला कसलाई कसलाई पक्रिन्छ भन्नुभएको छ। न यो ऋषिजीलाई थाहा छ, न मलाई थाहा छ, न एमालेलाई थाहा छ, न काङ्ग्रेस माओवादीलाई थाहा छ। जस जसको विरुद्ध उजुरी परेको छ, उजुरीमा उल्लेख गरेको कसुरको मात्रा हेरी प्रहरीको अनुसन्धान गर्ने अधिकारीले कसलाई पक्राउ गर्नुपर्ने, कसलाई थुन्नुपर्ने, कसलाई बोलाएर बयान लिनुपर्ने, कसलाई सोधपुछ मात्रै गर्नुपर्ने वा कसका बारेमा सूचना मात्रै राख्नुपर्ने, त्यो प्रहरीको अनुसन्धानको प्रक्रियामा देखिने विषय भएको हुनाले यसलाई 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 किन नपक्डेको, त्यसलाई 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 किन पक्डेको भन्ने प्रश्नको उत्तर हामी राजनीतिक कर्मीले दिन सक्दैनौँ, दिनु पनि हुँदैन। दिन थालियो भने राम्रो पनि हुँदैन। काङ्ग्रेसले फलानुलाई पक्डी भन्ने, एमालेलाई फलानुलाई नपक्डी भन्ने, रासोपाले फलानुलाई किन पक्डिस् भन्ने, अर्कोलाई पक्डेको ठिकै थियो यसलाई किन, त्यस्तो कुरा पटक्कै होइन। जहाँसम्म हाम्रो पार्टीका नेताहरूको पनि संलग्नता देखियो भन्ने छ। सहकारी एउटा ठुलो यो चाहिँ अभियान भएको हुनाले सहकारी अभियान हो। यो अभियानमा लामो समयसम्म आफ्नो जीवनमा विभिन्न कार्य गर्ने सिलसिलामा कोही साथीहरूले सहकारीबाट ऋण लिनुभयो होला, कसैले सहकारीको पैसा थपक्कै बोकेर हिँड्नुभयो होला, कोही साथीले हस्ताक्षर गरेर लिनुभयो होला, कोही साथीहरूले हस्ताक्षर नगरी लिनुभयो होला, कसैले घर बन्दकी राखेर लिनुभयो होला, जग्गा राखेर लिनुभयो होला, कसैले धरौटी जमानत राखेर लिनुभयो होला, कसैले पहुँचवालाले केही पनि नलेखिकन, नागरिकता पनि नदिकन, हस्ताक्षर पनि नगरिकन, कागजपत्र पनि प्रस्तुत नगरी लिनुभयो होला। तर प्रहरीको अनुसन्धानले त्यस्ता गतिविधिहरूलाई कसुरजन्य ठहरायो भने र त्यस्ता गतिविधिहरूलाई सरकारले दोषी करार गर्न सकिने देख्यो भने अनुसन्धान गरेर ल्याउँछ, जसमा सूर्यदर्शन सहकारीका बारेमा अहिले कुरा उठेको छ, सुप्रिम सहकारीका बारेमा कुरा उठेको छ, सानो पाइला सहकारीका बारेमा उठेको छ, यस्ता दर्जनौँ सहकारीका बारेमा कुरा उठ्यो। अब अघि नै पनि माधवजीले कुरा राख्नुभयो, संसदमा यो समिति गठन गरेर व्यक्तिलाई किन टार्गेट गरियो भन्नुभयो। मेरो बारम्बार मैले यही रोस्ट्रमबाट पनि भनेको छु, रिपोर्टर्स क्लबबाट भनेको छु, यदि रवि लामिछाने पनि गृहमन्त्री नभइदिएको भए उहाँलाई अन्य मानिसलाई सरह नै प्रहरीले पक्राउ पूर्जी जारी गर्थ्यो, अदालतको सहमति लिनु पर्थ्यो कि पर्दैन थियो, संसदलाई जानकारी गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो प्रहरीको कुरा भयो। तर आम नागरिकलाई सहकारी ठगी प्रकरणमा जसरी पक्राउ गरेर सोधपुछ गर्ने हो त्यसै गरी पक्राउ गरेर सोधपुछ गर्थ्यो, विवादै हुँदैन थियो। तर पक्राउ गर्छ, मलाई पक्राउ गर्छ भनेपछि बालकोट र खुमलटारमा गएर बिन्ती बिसाएर मलाई अरू मन्त्रालय दियो भने जुनसुकै बेला पक्रिन सक्छ, कृपया मलाई गृहमन्त्री नै बनाइदिनु पर्यो, किनभने गृहमन्त्री बनायो भने मलाई कसैले पक्रिन सक्दैन। यो तर्क गरेर उहाँ गृहमन्त्री बनिसकेपछि हामीले भन्यौँ यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यो चाहिँ स्वार्थबाजी नै मन्त्रालय भयो, उहाँलाई मन्त्रीबाट हटाउनुहोस् भनेको उहाँले हटाउनु भएन। त्यस पछाडि हामीले भन्यौँ यो चाहिँ कन्ट्राडिक्टरी डिसिजन भयो, प्रधानमन्त्रीज्यू तपाईँले यो विरोधाभासपूर्ण निर्णय गर्नुभयो, जसलाई प्रहरीले खोज्दैछ उसैलाई गृहमन्त्री बनाउने मिलेन भन्यौँ। तर तमाम तपाईँ साथीहरूले सोध्नुभयो हामीलाई अरूको विरोध नगर्ने रविको मात्रै किन गरेको भन्नुभयो। अरू सर्वसाधारण थिए, अरूका बारेमा सजिलै पक्राउ गर्न सकिन्थ्यो, सजिलै अनुसन्धान गर्न सकिन्थ्यो। कुमार रम्तेललाई सजिलै पक्राउ पर्यो होइन, अर्को के गुरुङ बहिनी सजिलै पक्राउ परिन्, अर्को के केसी भाइ सजिलै पक्राउ पर्यो र गीता बस्नेतलाई सजिलै पक्राउ पूर्जी जारी गर्यो, आज फरार हुनुहुन्छ। तर गृहमन्त्रीलाई कसरी पक्रिने यहाँहरूले स्मरण गर्नुभयो होला, अस्ति भर्खर रविजीको पक्राउ गर्ने बेलामा श्रीमती निकिता पौडेललाई छेउमा राखेर उहाँले जसरी सोध्नुभयो, प्रहरीको आइजीलाई त्यसै गरी सोध्नु भएको थियो राज्य व्यवस्था समितिमा। उहाँलाई सोध्नु भएको थियो नि, तिमीलाई थाहा छ नि मेरा कारणले तिमीलाई दुःख भयो, तिमीलाई थाहा छ नि म निर्दोष छु। पहिलोपल्ट उनीले टाउको अनलाइन बोलिनन्, दोस्रोपल्ट हो नि तिमीलाई थाहा छ नि भन्दा अँ अँ भनिन्। सेम त्यसै गरी राज्य व्यवस्था समितिको बैठकमा के रह्यो स्थिति? प्रहरीको आइजी छेउमा बस्नु भएको छ, गृहमन्त्री सोध्नुहुन्छ आइजी साहब म दोषी हो त, मेरो केही मुद्दा छ त भन्छ। अँ छैन छैन, केही पनि मुद्दा छैन। यस्तो गरेर प्रहरी प्रशासनलाई पुरै नियन्त्रणमा राखेर आफ्नै परिवारका सदस्य जस्तो दुरुपयोग गरेको अवस्थालाई काङ्ग्रेसले ठुलो ठुलो हेरेर बस्न सकेन र हामीले संसदमा आवाज उठायौँ र आवाज उठाएपछि पनि जबरजस्त त्यो समिति बन्यो। समिति बन्नु पर्दैन थियो, नबनाउने नै हो। आम नागरिकका लागि समिति बनाउनु नपर्ने, आयोग बनाउनु नपर्ने, अनि कोही एउटा ठुला ठालु मान्छे भयो पदमा बस्यो भनेर उसका लागि चाहिँ राज्यको खर्च गरेर आयोग बनाउनु पर्ने, वास्तवमा त्यो खर्च गर्नै नपर्ने हो। यहाँहरूले पनि लेख्नुपर्ने। भोलि कोही मानिस ठुलो ठालु मान्छेले अटेरी गर्यो अनि राज्य कोषको खर्च गरेर आयोग बनाउनु पर्ने, प्रहरी प्रशासनको के काम, सिआइबीको के काम, सम्पत्ति शुद्धिकरणको के काम, सहकारी बोर्डको के काम छ नि त, थुप्रै कार्यालय छन् त। तर ती कार्यालयहरूलाई काम गर्न नदिएपछि यो आयोग बन्यो, आयोग समिति बन्यो, उच्च स्तरीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिको सिफारिस त सन्दर्भ सामग्री मात्रै हो। आज बजार हल्ला सुन्छु म साथीहरूको, समितिले त यसो भनेको छ नि, एक थरी साथी क्लिन चिट दियो भनेको सुन्छु, अर्को थरी साथीलाई होइन त्यहाँ त्यसरी किटान गरेको छ। त्यो सन्दर्भ सामग्री हो, तर सहकारी ठगी प्रकरणमा प्रहरीको कानुनले, सहकारी सम्बन्धी कानुनले, कम्पनी सम्बन्धी कानुनले, ठगी सम्बन्धी कानुनले, सङ्गठित अपराध सम्बन्धी कानुनले जे जे कुरा गर्नु भन्छ प्रहरीले त्यसलाई रिठो नबिराई अगाडि बढाउँछ। त्यसरी बढाउँदा जुनसुकै पार्टीको जोसुकै व्यक्ति, जुनसुकै पदमा रहेको जतिसुकै धनी वा गरिब व्यक्ति भए पनि कानुनी दायरामा आउनुपर्छ भन्ने कुरामा अरू पार्टीले के गर्छन् थाहा छैन, तर काङ्ग्रेस बटम लाइनमा छ। किनभने काङ्ग्रेसले कुनै पनि व्यक्तिको अनुसन्धान गर्दा काङ्ग्रेसै परेछ भने हामी चुपचाप बस्दिन्छौँ, हामी उत्ताउलो भएर निलम्बन र कारवाही पनि गर्दैनौँ आमसभाबाट, हामी अत्यन्तै सक्रिय भएर उनीहरूको प्रतिरक्षा पनि गर्दैनौँ। कानुनी प्रक्रियाबाट जे टुङ्गो लाग्छ त्यसलाई हामी प्रतीक्षा गरेर बस्छौँ। तर आज यहाँले देखिरहनु भएको छ, पुरानाले केही गरेनन्, पुरानाहरू भ्रष्ट भए अरे, अनि नयाँ मानिसलाई ठगीको आरोप लाग्छ। भए जति जम्मै त्यो पार्टीका केन्द्रीय कार्य समिति, वडा कार्य समितिदेखि प्रदेश सभा त छैन, सङ्घीय संसदका जम्मै मान्छेहरू एक ठाउँमा बसेर ठगलाई रिहाई गर, ठगलाई रिहाई गर भनेको छ। बडा विचित्रको छ, हेर्नुहोस् त। ठगीमा मान्छे पक्राउ परेको छ, एक्लै परेको भए त झुक्क्याएर पर्यो कि भन्ने हुन्थ्यो। त्यहाँ छविलाल जोशी त्यहीँ हुनुहुन्छ, तिनजना मान्छे, एउटा फरार छ, एउटा भाषण गर्दैछ, अर्को पक्राउ परेको छ। त यस्तो बेलामा कि त म छविलाई पनि चिन्दिनँ, जीवीलाई पनि चिन्दिनँ भन्नु पर्यो। छवि र जीवी चिन्दछु भन्ने प्रमाण 100 भन्दा बढी छ। अनि रविजी भन्दै हुनुहुन्छ मलाई प्रतिशोध गरियो। पटक्कै म रविजीलाई अनुरोध गर्छु, रविजीका साथीहरूलाई अनुरोध गर्छु, उहाँहरूले आफूलाई खुब पढे लेखेको पनि भनेर भाषण गरेको सुने। पढेको लेखेको भनेको विदेशी किताब पढेर मात्रै हुँदैन, नेपालको कानुन पढ्नुपर्छ, नेपालको समाज पढ्नुपर्छ, नेपाली जनताको धुकधुकी पढ्नुपर्छ, नेपाली जनताका समस्या दुःख सुख पढ्नुपर्छ, अनि मात्रै नेपाली नेता बन्न सकिन्छ। त त्यसरी पढ्ने हो भने के देखिन्छ भने नेपाली राजनीतिक दलहरूलाई लागेको व्यापारी व्यवसायीहरूबाट पैसा लिन्छन्, विभिन्न चाहिँ भ्रष्टाचारमा लाग्छन् भनेको छ भने कुनै पनि आम्दानी गैर कानुनी छ भने त्यो भ्रष्टाचार हो। त्यसैले रविजीले प्राप्त गरेको रकम गैर कानुनी हो। गैर कानुनी रूपले प्राप्त गरेको पैसा उहाँले फजुल खर्च गर्नुभयो वा कहीँ चाहिँ उद्देश्य बमोजिम खर्च गर्नुभयो, त्यो गरेको खर्च पनि दोषी नै हो, कसुरै हो। त्यसो भएको हुनाले उहाँलाई पक्राउ गरेको छ। यो पक्राउ काङ्ग्रेसले, एमाले वा कुनै पार्टीको सिफारिसमा भएको होइन, यो नेपालको प्रहरी प्रशासनले देखेको अनुसार गरेको छ। त्यसो भएको हुनाले यो ठिक भएको छ। अब यस्ता बाँकी रहेका मानिसहरूलाई पनि प्रहरीले पक्षपातपूर्ण ढङ्गबाट होइन, निष्पक्ष ढङ्गबाट छानबिन गरेर यथाशीघ्र, कसैलाई छिटो छिटो र कसैको छानबिन ढिलो ढिलो गर्ने होइन, त्यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ। ए सुन्नु न, उजुरी नै नभई कोही चोर डाका हुन्छ? दण्डितै नभई कोही चोर डाका हुन्छ? मुखले भनिदिएर हुन्छ। ल फेरि तपाईँलाई म भन्दैछु, तपाईँले भन्नुपर्ने कुरा त म भन्दैछु। तपाईँलाई अहिले मैले सुन्नु, तपाईँलाई अन्यथा नलिनु होला। तपाईँलाई कोही व्यक्तिले बाटोमा हिँड्दै गर्दा चोर पत्रकार भन्नु, अब तपाईँ चोर भन्नुभयो? भयो? भएन नि त। तपाईँ विरुद्ध उजुरी परेपछि त्यो उजुरी पनि छानबिन गरेपछि, छानबिनमा नि अनुसन्धान गरेपछि अनि दोषी भएपछि अनि बल्ल लागेको आरोप चाहिँ प्रमाणित हुन्छ। मेरो आग्रह के भन्दैछु, मैले पनि सुने हाम्रो पार्टीको उपसभापतिका बारेमा व्यापक लेखिएको छ, तर लेख्दा के भनिएको छ, जसले अहिले जो मानिस आरोपीहरू चाहिँ हिरासतमा हुनुहुन्छ उहाँहरूले फोटो बोकेर हिँड्नु भएको छ, हामीलाई मात्रै पक्रिने, यसलाई पनि पक्रिनु पर्यो भन्नुभएको छ। ल ठिक छ रविजी, तपाईँलाई जे जे प्रमाणका आधारमा प्रहरीले पक्रियो त्यो त्यो प्रमाणको 10% बुझाइदिनु नि त सिआइबीमा। मैले नै भने 10%, 100% होइन। तपाईँ रविजीलाई जे जे आधारमा सिआइबीले पक्राउ गर्यो तपाईँलाई पेश गरेको आधारको 10% मात्रै पक्राउ गर्नुहोस् अनि मलाई सोध्नुहोस्। होइन भने कोही मानिसलाई त्यत्तिकै भनिदिएको भरमा हामी नै खोजी गर्दैछौँ, के छ त भन्दा ऋण लिएको। सुन्नुहोस् है, अझ पनि तपाईँले जानकारी पाउनु, मैले पाएको जति सूचना, उहाँको परिवार थियो, परिवारले ऋण लियो, जमानी बस्दिनु भयो, परिवारमा डिभोर्स भयो, उहाँले पैसा तिर्नु भएन, चिनेको जानेको मितेरीको चाहिँ अध्यक्ष थियो, उसले कचकच गर्यो, आफूसँग पैसा थिएन, गुरुङै थर भएको नाताले गर्दा मैले हारगुहार गरेँ, उहाँले तिर्दिन्छु भन्नुभयो, मैले तिरी मागेँ भन्नुभएको छ। अब योभन्दा बढ्ता त हामी जिम्मा लिन सक्दैनौँ।
तर त्यसो भए चाहिँ तपाईँले एमाले चाहिँ पार्टी कार्यालय बनाउन लिएको पैसा गलत भन्नुभयो, धनराज गुरुङले लिएको पैसा सही भन्नुभयो, यहाँ तपाईँको विवाद भयो
हो होइन, एक सौ धनराज गुरुङले होइन नि, तपाईँको बुझाइको क्षमता अलिक बढाउँ, म आग्रह गर्छु। धनराज गुरुङ व्यक्ति हो, नेकपा एमाले पार्टी हो। केपी शर्मा ओलीको घर बनाइदिएको भए सुन्नु न, पार्टीको त व्यक्ति हो नि उहाँ त, नेकपा एमालेको व्यक्तिले ल्यायो हो यो अहिले मिन भवन।
धनराज गुरुङ त उपसभापति हो नि पार्टीको, संस्थापक हो।
त्यसैले त्यो उहाँले पार्टीले लिनुभयो के प्रधानमन्त्रीले लिनुभयो।
धनराज गुरुङको नातागोताले पैसा दियो भने के हुन्छ? तपाईँ हाम्रो नातागोताले पैसा दियो भने के हुन्छ? त्यसैले यो पनि अनुसन्धान होस् भन्दैछु फेरि म त। यो पनि खोजी होस्, स्रोत खोजी होस्, प्रमाणित होस्। यहाँ जहाँ जहाँ यहाँले भेट्नु भएको छैन भने यहाँले जुन चाहना छ, खोज्ने चाहना छ, त्यो खोजी गरिदिनुहोस्। रविजीको जति कागज खोजी भयो, अरू जीहरूको, धनराजीको मात्रै होइन, अरू जीहरूको पनि खोजी गरौँ। यति भन्दै बिदा हुन्छु, धन्यवाद। हस्।